सभ्य भव्य रूपमा सफल बनाउन हाम्रो निमन्त्रणालाई स्वीकार गरी उपस्थित हुनुभएका सम्पूर्ण आदरणीय व्यक्तित्वलाई मेरो व्यक्तिगत तर्फबाट र यस सैनामैना नगरपालिका 9 नम्बर वडाको तर्फबाट सैनामैना नगरपालिका वडा नम्बर 9 का वडा अध्यक्ष, यस वडाका अभिभावक, विकास प्रेमी, सामाजिक व्यक्तित्व श्री भानुभक्त पाण्डेज्यूलाई हार्दिक अनुरोध गर्दछु। यस समारोहको विशिष्ट अतिथिको पदमा आसन ग्रहण गरिदिनु हुन यस सैनामैना नगरपालिकालाई हरेक क्षेत्रबाट समृद्ध बनाउन, सैनामैनालाई छुट्टै पहिचान दिलाउन स्थानीय चुनाव मार्फत विजयी भई पहिलो कार्यकालसहित दोस्रो कार्यकालमा समेत विजयी भई स्थापित हुनुभएका नगर उपप्रमुख आदरणीय व्यक्तित्व समाजसेवी श्री बिना राणाज्यूलाई हार्दिक अनुरोध गर्दछु। सैनामैना नगरपालिका वडा नम्बर 3 का वडा अध्यक्ष श्री तमबहादुर पूर्जाज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी वडा नम्बर 4 का वडा अध्यक्ष श्री रामप्रसाद अधिकारीज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी सैनामैना नगरपालिका वडा नम्बर 5 का वडा अध्यक्ष श्री धनप्रसाद पौडेलज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी सैनामैना नगरपालिका वडा नम्बर 6 का वडा अध्यक्ष श्री गोपाल पोखरेलज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी सैनामैना नगरपालिका वडा नम्बर 7 का वडा अध्यक्ष श्री राजकुमार चौधरीज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। अतिथिको आसन ग्रहणकै क्रममा सैनामैना नगरपालिका वडा नम्बर 8 का वडा अध्यक्ष श्री बुद्धिराम चौधरी थारूज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी सैनामैना नगरपालिका वडा नम्बर 10 का वडा अध्यक्ष श्री कृष्ण प्रसाद घिमिरेज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी सैनामैना नगरपालिका वडा नम्बर 11 का वडा अध्यक्ष श्री रामप्रसाद भूषालज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। 11 का वडा सदस्य श्री सीता थारूज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी जिन्सी शाखामा कार्यरत सहकर्मी कर्मचारी जोखराज घिमिरेज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। नगरपालिकाका आदरणीय अतिथि हामीमाझ आइसक्नु भएको छ। त्यस्तै गरी यस समारोहको प्रमुख अतिथिको पदमा आसन ग्रहण गरिदिनु हुन यस सैनामैना नगरपालिकाको रूप रङ तथा आर्थिक सामाजिक रूपान्तरण सहित विकासात्मक गतिविधि मार्फत समृद्ध सैनामैनाको कल्पनालाई मूर्त रूप तुल्याउन स्थानीय चुनाव मार्फत विजयी भई। त्यस्तै गरी सैनामैना नगरपालिका वडा नम्बर 9 का वडा सदस्य श्री केवल थारूज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। सदस्य श्री देवी माया बलालज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी अतिथिको आसन ग्रहण गरिदिनु हुन यस वडाका वडा सदस्य श्री विष्णुकुमारी विश्वकर्माज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यस वडामा सामाजिक, राजनीतिक तथा आर्थिक तथा विभिन्न क्षेत्रहरूमा सकारात्मक भूमिका खेल्नुहुने यस राजनीतिक दलमा आबद्ध भई विभिन्न कार्यहरू गर्दै आउनुभएका नेकपा एमालेका वडा समिति कमिटी अध्यक्ष, वडा कमिटी अध्यक्ष श्री डोलनाथ भण्डारीज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी नेपाली काङ्ग्रेसका वडा सभापति श्री ईश्वरी प्रसाद तिवारीज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी नेकपा माओवादी केन्द्रका वडा इन्चार्ज श्री वेदराज भण्डारीज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी अतिथिको आसन ग्रहणकै क्रममा यस समारोहको अतिथिको आसन ग्रहण गरिदिनु हुन कार्यपालिका सदस्य श्री सुरज बरालज्यूलाई हार्दिक अनुरोध। त्यस्तै गरी हामीले यस समारोहलाई सभ्य भव्य रूपमा सफल बनाउन विभिन्न निमन्त्रणा गरेका छौँ। त्यस्तै गरी पूर्व वडा सदस्य श्री सीता पौडेलज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी पूर्व वडा सदस्य श्री कल्पना विकज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। निमन्त्रणा गरेका थियौँ, उहाँहरूलाई पनि हामीले निमन्त्रणा गरेका थियौँ। त्यस्तै गरी जनचेतना माविका विद्यालय व्यवस्थापन समितिका अध्यक्ष।
सयौं थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौमै फैलिएका मेची महाकाली। सयौं थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौमै फैलिएका मेची महाकाली। प्रकृतिका कोटि कोटि सम्पदाको आँचल, वीरहरूका रगतले स्वतन्त्र र अटल। ज्ञान भूमि शान्ति भूमि तराई पहाड हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल। बहुजाति भाषा धर्म संस्कृति छन् विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल। समथर उर्वर भूमि चुरे पहाड मुनि, समथर उर्वर भूमि चुरे पहाड मुनि, वन जङ्गल नदी नाला प्रकृतिको धानी, दुध गाछ बर्रो हार साल झन्डीको राख, विकासका पूर्वाधार जोड्दै चक्रपथ। लुम्बिनीको द्वार यही पर्यटनको खानी, लुम्बिनीको द्वार यही पर्यटनको खानी, ऐतिहासिक धार्मिक स्थल हामी भाग्यमानी। गाउँ सहर जाति भाषा समानताको ऐना, प्रगति र समृद्धिको पथमा। सैनामैना, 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 सैनामैना।
कार्यालय भवन उद्घाटन समारोहका सभाध्यक्ष भानुभक्त पाण्डेज्यू, सैनामैना नगरपालिका नगर प्रमुख श्री फणेन्द्र प्रसाद शर्माज्यू, विशिष्ट अतिथि सैनामैना नगरपालिका उपप्रमुख बिना राणाज्यू, अतिथि सुरज न्यौपानेज्यू इन्जिनियर र नगरपालिका इन्जिनियर सुरज न्यौपानेज्यू, वडा 1 नम्बर वडादेखि 11 नम्बर वडा अध्यक्षज्यूहरू र कार्यपालिका सदस्यज्यूहरू, निवर्तमान जनप्रतिनिधिज्यूहरू, नगरसभा सदस्यज्यूहरू, विभिन्न राजनीतिक दलका अध्यक्ष वा जनप्रतिनिधि प्रतिनिधिज्यूहरू, टोल विकास संस्थाका अध्यक्ष वा प्रतिनिधिज्यूहरू, निवर्तमान कर्मचारी मित्रहरू, मेरा जनप्रतिनिधि मित्रहरू र जग्गादाता पत्रकार मित्रहरू, अतिथि रोलमा रहनुभएका अतिथिगणहरू र यस उद्घाटन समारोहमा उपस्थित हुनुभएका आमा बुवा दाजुभाइ दिदीबहिनीहरूमा सैनामैना नगरपालिकाको वडा नम्बर 9 को वडा कार्यालय तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट स्वागत न्यानो अभिवादन टक्राउँछु। धन्यवाद।
लगत्तै उद्घाटन समारोहमा सरिक हुनका लागि पानसमा बत्ती बालेर रिबन काटेर यस सैनामैना नगरपालिका अन्तर्गत रहेका विभिन्न सङ्घ संस्था निकायहरूको प्रतिनिधित्व गर्दै स्वागत मन्तव्य शुभकामना मन्तव्य राखिदिनु हुन जनचेतना माध्यमिक विद्यालयका प्रधानाध्यापक ज्यूलाई जनचेतना माध्यमिक विद्यालय व्यवस्थापन समितिका अध्यक्ष धर्मराज आत्रेज्यूलाई हार्दिक अनुरोध गर्दछु।
1 देखि 11 नम्बर वार्डसम्मका वार्ड अध्यक्षज्यूहरू, कार्यपालिका सदस्यज्यूहरू अनि नगरपालिकाका सम्पूर्ण सदस्यज्यूहरू र विभिन्न सङ्घ संस्थाका अध्यक्ष लगायत प्रतिनिधिज्यूहरू, यस वार्डका निवर्तमान र वर्तमान वार्ड सदस्यज्यूहरू र यस वार्डका सम्पूर्ण वडावासी दाजुभाइ दिदीबहिनी सम्पूर्णमा मेरो हार्दिक नमस्कार छ। मैले धेरै समय लिन चाहन्न। हामी करिब करिब 10 बजेको समयमा हामी आइपुगेका छौँ। 8 बजेको कार्यक्रम राखे पनि समय चाँडै जाने रहेछ, हामी जुट्न पनि ढिला भयो। त्यसकारण चाहिँ आज यहाँ उपस्थित हुनुभएका सुरक्षाकर्मी, पत्रकार बन्धुहरू सम्पूर्णको बिचमा मैले संक्षेपमा केही कुरा राख्न चाहन्छु। यो के हुन्छ भनेदेखि जसले जुन क्षेत्रमा काम गरेको छ त्यही क्षेत्रको बढी महत्त्व हुन्छ। मलाई यस वार्डबाट हाम्रो जनचेतना माध्यमिक विद्यालयको नेतृत्व गर्नको लागि अध्यक्षको रूपमा सबैबाट सर्वसम्मत त्यहाँ अध्यक्षको रूपमा पठाउनु भयो र म अहिले हाल त्यही विद्यालयको सेवामा अनवरत लागिरहेको छु। र मैले भन्न चाहेको कुरा के हो भनेदेखि वार्डमा सम्पूर्ण विकास भयो, बाटा बने, खोला नाला सबै चाहिँ व्यवस्थित भए, पुल पुलिसा बने, सबै बने, तर शिक्षामा हामी चाहिँ शिक्षा र स्वास्थ्यमा दुर्बल भयौँ भने हामीले जति विकास गरे पनि केही हुँदैन। त्यसकारण यस वार्डको अध्यक्षलाई मैले अनुरोध के गरेको थिएँ भने तपाईँले कम्तीमा पनि यो शिक्षा क्षेत्रमा केही चासो दिनुहोस्। शिक्षा र स्वास्थ्य भनेको मानिसको जीवनको अमूल्य विषय हो। त्यसकारण शिक्षा र स्वास्थ्यलाई समय दिनुपर्छ भन्ने मेरो भनाइ हो। र अर्को आदरणीय यहाँ चाहिँ हाम्रो नगर प्रमुख र उपप्रमुख भएको अवस्थामा मैले के भन्न चाहन्छु भने हाम्रो नगरमा बजेट विनियोजन गर्दाखेरि शिक्षा क्षेत्रलाई अलग्गै यति प्रतिशत बजेट भनेर छुट्याएको मैले पाएको छैन, बुझेको छैन, या छुट्याएर पनि मैले चाहिँ बुझ्न नसकेको हो। त्यसकारण अबदेखि आइन्दा शिक्षा क्षेत्रमा नगरपालिकाले कम्तीमा पनि पूर्ण बजेट, त्यो मुष्ट बजेटबाट यति प्रतिशत शिक्षा क्षेत्रलाई भनेर छुट्याइयो भनेदेखि त्यो शिक्षा क्षेत्रको विकास हुनेछ। शिक्षा क्षेत्रको विकास गर्न सक्यौँ भने हाम्रो सैनामैना समृद्ध हुनेछ। हाम्रो यस वार्डमा रहेको विद्यालय, एउटा विद्यालय त अहिले दुईटा टहरा मात्रै छन्, त्यो भत्ताभुङ्ग छ, त्यहाँ चाहिँ स्कुल चल्न सकेन। हाम्रो चङ्खीपुरमा थियो, त्यो चाहिँ कालिका भवानी प्रावि, त्यो विस्थापित भयो। अहिले हाम्रो केवल 8 र 9 नम्बर वार्डको बिचमा जनचेतना मावि यो छ, त्यसको पनि अत्यन्तै दुर्बल अवस्था र त्यहाँको सुधार गर्नुपर्ने कुराहरू धेरै भएको। अहिले हामीले इङ्ग्लिस मिडियम पनि चाहिँ नर्सरीदेखि 3 कक्षासम्म इङ्ग्लिस मिडियम सञ्चालन गरेका छौँ। अब आउने शैक्षिक सत्रदेखि 8 र 9मा पनि इङ्ग्लिस मिडियम सञ्चालन गर्ने हामी चाहिँ तर्खरमा छौँ। र त्यहाँ चाहिँ के भनेदेखि एउटा भवन राष्ट्रपति शैक्षिक सुधार आयोजनाबाट परेको बजेटबाट एउटा भवन ठडिएको छ, तर त्यो भवन पूर्ण बनेको छैन, एकदमै धरापमा छ, गाह्रो छैन, केही छैन, ढोका झ्याल छैन। अब हाम्रो त्यहाँ चाहिँ विद्यार्थी बसाल्नको लागि कक्षा कोठाको साह्रै अभाव छ र एउटा बिचमा चाहिँ पुरानो ऐतिहासिक जस्तो चाहिँ एउटा टिलले छाएको भवन छ। अब गर्मीको समयमा विद्यार्थी अट्न सक्दैनन्, त्यस्तो अवस्थामा रहेको हाम्रो विद्यालय भएको हुनाले अब त्यो विद्यालयको स्तरोन्नतिको लागि यहाँहरूबाट एकदमै प्रयास होस् भन्ने चाहन्छु।
जग्गा दान गर्नुहुने यस सैनामैना नगरपालिकाका लाई सम्मान कार्यक्रम गर्ने कार्यक्रम राखेका थियौँ। त्यस्तै गरी सैनामैना नगरपालिका 9 नम्बर वडा कार्यालयको प्रशासनिक भवन तथा आधारभूत स्वास्थ्य सेवा केन्द्रको भवन निर्माणका लागि भूमि दान गर्नुहुने भूमिदातालाई अबिर लगाई दोस्रो लाउडाएर प्रमाणपत्र प्रदान गरिदिनु हुन आजको यस समारोहका प्रमुख अतिथि, विशिष्ट अतिथि सभाध्यक्षज्यूलाई अनुरोध गर्दा रूपन्देही सम्मान पत्र श्री थानेश्वर पाण्डे, श्रीमती गौरूपा पाण्डेज्यू, सैनामैना 9 बाँसगढी रूपन्देही। यस सैनामैना नगरपालिका 9 नम्बर वडा कार्यालय एवं आधारभूत स्वास्थ्य सेवा केन्द्रको प्रशासनिक भवन निर्माणका लागि जग्गा उपलब्ध गराई पुर्याउनु भएको अतुल्य योगदानलाई कृतज्ञता व्यक्त गर्दै वडा कार्यालयको भवन समुद्घाटन समारोहको पावन अवसरमा धन्यवाद सहित यो सम्मान पत्र प्रदान गरिएको छ। यहाँको सुस्वास्थ्य एवं दीर्घायुको शुभकामना गर्दछु। यस स्टेजमा आई सम्मान ग्रहण गर्नका लागि उपस्थित हुनुहुन हार्दिक अनुरोध गर्दछु।
अरू उहाँहरू आएको भए बोलाउनु न, हजुरको अरू परिवार पनि हुनुहुन्छ, आउनु भएको छ।
त्यस्तै गरी
परिवारले आउनुभयो।
लागि जग्गा दान गर्नुहुने श्री शालिग्राम घिमिरे तथा श्रीमती दिदी देवी घिमिरे लगायत सम्पूर्ण मानपत्रमा लेखिएको बेहोरा मैले वाचन गरिसकेको छु। सोही अनुसार रहेको बेहोरा यहाँ ताली बजाएर साथ दिनुहोला।
साइड राखेर काम गर्नु। यता फेरि यसो गर्दैन। एकचोटि सबै त्यही सबै है सबैजना न।
ग्रहण गर्नका लागि पूर्व निवर्तमान वडा अध्यक्ष प्रहलाद भण्डारीज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी निवर्तमान वडा सदस्य सीता पौडेल, त्यस्तै गरी निवर्तमान वडा सदस्य श्री वन्दना विकज्यूलाई मायाको चिनो ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
हस् हस् हस्, यहाँ हेर्नु।
त्यस्तै गरी निवर्तमान वडा सदस्य श्री खेमबहादुर मगरज्यूलाई मायाको चिनो ग्रहण गर्नुहुन हार्दिक अनुरोध गर्दछु।
फोटो एकदम राम्रो निकाल्नु पर्यो है। ठिक छ, आउनुभयो।
सैनामैना नगरपालिका वडा नम्बर 9 का निवर्तमान वडाध्यक्ष तथा नेकपा एमालेका वडा कमिटी अध्यक्ष श्री डोलनाथ भण्डारीज्यूलाई शुभकामना मन्तव्यसहित आफ्ना भनाइहरू राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
कार्यक्रम सञ्चालक वडा सचिव कोपिल पौडेलज्यू, यस प्रशासनिक भवन उद्घाटन समारोहका सभाध्यक्ष सैनामैना नगरपालिका वार्ड नम्बर 9 का वार्ड अध्यक्ष भानुभक्त पाण्डेज्यू, यस समारोहका प्रमुख अतिथि नगर अभिभावक आदरणीय नगर प्रमुख श्री फणेन्द्र प्रसाद शर्माज्यू, विशिष्ट अतिथि नगर उपप्रमुख नगर अभिभावक बिना राणाज्यू, त्यसै सैनामैना नगरपालिका वार्ड नम्बर 1 देखि 11 सम्मका सम्पूर्ण वार्ड अध्यक्षज्यूहरू, कार्यपालिका सदस्यज्यूहरू, नगरसभा सदस्यज्यूहरू, सैनामैना नगरपालिकाका विभिन्न निकायका कर्मचारी मित्रहरू, विद्यालय व्यवस्थापन समितिका अध्यक्षज्यू, हामी खुसी पनि छौँ। हामी आफ्नो प्रशासनिक भवनमा उद्घाटन गर्न गइरहेको छ आफ्नो क्षेत्रमा। यो जुन हाम्रो आफ्नै सबैको आफ्नै भवनबाट सेवा सुविधामा गरेका छौँ। केही समय हामी सृजनशील आमा समूहको भवनबाट गऱ्यौँ। यसको लागि उहाँले जुन भवन दिनुभयो सृजनशील आमा समूहलाई म धन्यवाद दिन चाहन्छु। लगभग हामी करिबन 4 वर्ष, 4-5 वर्ष सृजनशील आमा समूहको भवनबाट हामीले सेवा सुविधा दियौँ र हाम्रो विविध कारणले लकडाउन र जग्गाको हामी पछि जग्गा प्राप्तिको पछि कारणले हाम्रो जग्गादातालाई विशेष गरी मैले स्मरण गर्नै पर्ने हुन्छ हाम्रो जग्गादाता आदरणीय बुवा थानेश्वर पाण्डेज्यू, आदरणीय बुवा शालिराम घिमिरेज्यू, उहाँको दुवैजनाको सब परिवारलाई पनि धन्यवाद दिनुपर्छ। उहाँहरूले आफ्नो 50-50 लाख पर्ने जग्गालाई एउटा वडा कार्यालय प्रशासनिक द्वितीय सामुदायिक आधारभूत स्वास्थ्य केन्द्र राख्नको लागि जुन जग्गा दिनुभयो, उहाँले करिब 3.5 कट्ठा जग्गा दिनुभयो। दुईटालाई म विशेष गरी धन्यवाद दिन चाहन्छु। यसमा पहल गर्ने सम्पूर्ण राजनीतिक दललाई, नगरपालिकालाई सबैलाई धन्यवाद पनि दिन चाहन्छु। उहाँहरूको सबै पहलले आज जग्गा लिएर आज यो प्रशासनिक भवन राख्न हामी सफल भएका छौँ। अब हामीले सैना महिनाको समृद्धि विकास गर्नु छ। सबै दल र राजनीतिक दल र वडा कार्यालयको हातेमालो गर्दै यहाँ सुशासन विकास निर्माणको कुरा अगाडि बढाउनु छ। सबै पनि लाग्नुपर्छ। विशेष गरी म के माने खुसी छु भने आज यो वार्ड नम्बर 9 को वडा कार्यालय तर्फबाट हाम्रो पूर्व जनप्रतिनिधिलाई सम्मान र साथै मायाको चिन्ह गरे, माया चिन्ह ग्रहण गरेको हुँदा म आभार व्यक्त गर्दछु। म निवर्तमान 5 जनाको तर्फदेखि वडा कार्यालयलाई विशेष धन्यवाद दिन चाहन्छु। उहाँहरूले एउटा सम्झना स्वरूप हामीलाई मायाको चिन्ह दिनुभएको छ। विशेष गरी यो 9 नम्बर वार्डको विकासको लागि हाम्रा यस विद्याका प्रमुख अतिथिज्यूलाई विशेष ध्यान दिन हार्दिक अनुरोध गर्छु, किनभने 9 को भौगोलिक बनावट अलिक फरक छ। यहाँको खोला नाला बाटाघाटामा पनि अलिक पिछडिएको वार्ड पनि भएको हुनाले विशेष गरी म यहाँ कार्यपालिका सदस्यहरू पनि हुनुभएको हुँदाखेरि उहाँहरूलाई पनि विशेष ध्यान दिन चाहन्छु, किनभने यो क्षेत्र अलिक पछाडि परेको अवस्था र भौगोलिक बनावट पनि अलिक फरक भएको हुँदाखेरि तपाईँहरूले विशेष गरी बजेटमा केही ख्याल गरिदिन हार्दिक अनुरोध गर्दछु। र
शुभकामना मन्तव्य राखिदिनु हुन नेपाली काङ्ग्रेसका वडा सभापति श्री ईश्वरी प्रसाद तिवारीज्यूलाई हार्दिक अनुरोध गर्दछु।
समुद्घाटन वडा कार्यालय प्रशासनिक समुद्घाटन कार्यक्रमका सभाध्यक्ष यस वडाका वडा अध्यक्ष भानुभक्त पाण्डेज्यू, साथै प्रमुख अतिथि यस सैनामैना नगरपालिकाका प्रमुख फणेन्द्र प्रसाद शर्माज्यू, विशिष्ट अतिथि यस सैनामैना नगरपालिकाका उपप्रमुख बिना राणाज्यू, देशमा विराजमान 1 देखि 11 नम्बर वडाका वडा अध्यक्षज्यूहरू, कार्यपालिकाका सदस्यज्यूहरू, सम्पूर्ण राजनीतिक दलका प्रमुख तथा प्रतिनिधिज्यूहरू, सम्पूर्ण वडा यस वडाका टोल विकास संस्थाका अध्यक्षज्यूहरू, विभिन्न सङ्घ संस्थाका अध्यक्षज्यूहरू र आमा समूहका प्रतिनिधिज्यूहरू र सम्पूर्ण यहाँ उपस्थित सम्पूर्ण महानुभावज्यूहरूमा म नेपाली काङ्ग्रेसको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट हार्दिक अभिवादन टक्राउन चाहन्छु। हस्, हार्दिक अभिवादन टक्राउन चाहन्छु। आज हामी विगत केही वर्षदेखि आफ्नो प्रशासनिक भवन नभएको हुँदा र अब यस विशेष समारोहमा हामी आफ्नै प्रशासनिक भवन उद्घाटन गर्न गइरहेका छौँ। उद्घाटन भइसकेको छ। हाम्रो यस प्रशासनिक भवनबाट सम्पूर्ण आमा बुबा तथा दाजुभाइ दिदीबहिनीहरूले पाउनुपर्ने सेवा सुविधाहरू निर्बाध रूपमा कसैलाई काखा कसैलाई पाखा नगरिकन एकदम स्वच्छ तरिकाले यसबाट आफ्ना सेवा सुविधाहरू प्रसारण हुनेछ म विश्वस्त छु। हामी यहाँ विगत 6-7 वर्षदेखि आमा समूहको भवनबाट सेवा प्रवाह गरिरहेका थियौँ। त्यस भवनबाट विभिन्न कठिनाइहरू उत्पन्न भएका थिए। त्यस कारणले हामी यस नगरपालिकाले आफ्नै भवन को व्यवस्था गरी आज उद्घाटन गरेका छौँ र निर्माण कार्यमा पनि सहज तरिकाले सबभन्दा चाँडो रूपमा सम्पन्न गर्नुभएकोमा निर्माण व्यवसायीहरूलाई पनि म विशेष धन्यवाद दिन चाहन्छु। र यस भवन निर्माण गर्नको लागि यहाँ आफ्नो एकदमै अमूल्य सम्पत्ति पनि दान गर्नुभएकोमा दान जगतदाताहरू शालिग्राम घिमिरे र थानेश्वर पाण्डेज्यूलाई विशेष धन्यवाद दिन चाहन्छु। र म अलिकति यहाँ सबै प्रमुख उपप्रमुखहरू र वडा अध्यक्षज्यूहरू भएको बेलामा म थोरै केही कुराहरू राख्न चाहेँ। हामी दिगो विकासको लागि भूकम्प प्रतिरोधात्मक घरहरू बनाउन एकदम तत्परता साथ लागिरहेका छौँ। हाम्रो नगरपालिकाले नक्साहरू विभिन्न तरिकाले बनाइरहेको छ र नक्सा बनाइसकेपछि कर लिएका छौँ र कर त्यो नक्सा घर बनाउँदाखेरि त्यसमा पुर्ने माटोहरू कहाँबाट ल्याउने भन्ने कुरा त्यो अझै सुनिश्चित भएको छैन। हामी एकदमै दुःख पाएका छौँ। यहाँका जनताहरूले जुन घरको जगहरू पुरिन्छ त्यसमा माटो फिलअप गर्नको लागि विभिन्न बाधा अवरोधहरू उत्पन्न भएका छन्। मैले के अनुरोध गर्न चाहेँ भने यहाँ नक्सा बनाइसकेपछि पनि त्यसमा उत्पन्न लाग्ने माटोहरू पनि नगरपालिकाले केही कर लिएर सम्बन्धित ठाउँबाट निकाल्न यो ठाउँबाट तपाईँले माटो पुर्न पाउनुहुन्छ भनेर त्यस ठाउँलाई EIA गरेर वातावरणीय प्रभाव मूल्याङ्कन गरेर त्यसमा प्रत्येक वडामा प्रत्येक वडाबाट त्यसको बाटोको लागि उपलब्ध गराइदिनु हुन म विनम्र अनुरोध गर्दछु। र हामी स्थानीय स्रोत र साधनको भरपुर प्रयोग गरेर विकास निर्माणमा अघि बढ्ने भन्ने हाम्रो लक्ष्य हो। हामी प्रशस्त स्थानीय स्रोत, हाम्रो यस वडामा स्थानीय स्रोत साधन प्रशस्त छ, तर हामी यस वडालाई विकासको लागि हामीले त्यो स्रोत साधनहरू उपलब्ध गराउन सकिरहेका छैनौँ। विभिन्न कानुनी अडचनहरू छ। अब यस 81-82 को आर्थिक नीतिहरू कार्यक्रमहरू बनाउने क्रममा हुनुहुन्छ। त्यस क्रममा यहाँको स्थानीय स्रोत साधन उपयोग गरेर हामीले यहाँ विकास निर्माणका कामहरू गर्न सक्यौँ भने सीमित बजेटबाट पनि धेरै कामहरू गर्न सकिन्छ। त्यसको लागि पहल गर्नुहुनेछ भन्ने विश्वास त लिएको छु।
त्यस्तै गरी हामीसँग समय निकै कम रहेको छ। समयको पाबन्दी सबैका राखिदिनु हुन नेकपा माओवादी केन्द्रका जिल्ला सल्लाहकार तिलक नेपालीज्यूलाई हार्दिक अनुरोध गर्दछु।
यस वडा कार्यालय उद्घाटन गर्दै गर्दा हामी विभिन्न किसिम विभिन्न उतार चढावले हामी हिजोसम्म सबै वडाहरू एकै ठाउँमा हुन्थे। आज सङ्घीय सरकार र स्थानीय सरकारको नीतिगत रूपमा हामी आफआफ्नो वडा कार्यालयहरू स्थापना गरेका छौँ। यो कार्यालयले सम्पूर्ण हाम्रा वडावासी आमा बुवा दाजुभाइ दिदीबहिनीहरूको समस्या समाधान गर्नेछ र सम्पूर्ण वडाबाट हुने चिजहरू सबै वडाले गर्नेछ भन्ने हेतुका साथ हामीले यस कार्यालय आफ्नै कार्यालय उद्घाटन गरेका छौँ। वडाबाट गर्छौँ, हामीले सबै चिजहरू मिलाउँछौँ, तर हामी यति जनशक्ति छौँ, यति मेहनती छौँ, तर पनि जहिले पनि हाम्रा यी जति पनि आमा बुवाहरूलाई, हाम्रा महिला दिदीबहिनीहरूलाई मैले देख्छु, तर तरकारी किन्न जहिले पनि बजारै जानुहुन्छ। तर मेहनत गरेर घरमा फलाउनुहोस्। अब कृषिलाई यो नगरले कृषिलाई उत्पादनमूलक बनाउनु पर्छ। यदि हामीले कृषिलाई उत्पादनमूलक बनाएनौँ भने हामीले त इन्डियाबाट आएको कुहेको आलु खानुपर्छ। त्यसले गर्दाखेरि सम्पूर्ण हामी एकदम मेहनती जनसमुदायहरू भएको हुनाले हामीले मेहनत गरेर खानुपर्छ। मैले के भन्ने गर्छु भने कृषिमा आबद्ध हुनुहोस्, कृषिलाई चाहिँ अगाडि बढाउनुहोस्। कृषिबाट नै हामी चाहिँ मेहनत गऱ्यौँ भने हामीले चाहिँ मेहनतको फल फलाउन सक्छौँ भन्ने उद्देश्यका साथ तपाईँहरू लाग्नुपर्नेछ, लाग्नुहुन्छ। र कृषिमा कुन कुन चिजहरू पाइएको छैन, कुन कुन चिजहरू बन्न हामीले पाइन्छ भन्ने सेवा सुविधा अब यो वडा कार्यालयबाट तपाईँहरूले लिनुपर्नेछ। जबसम्म वडा कार्यालयमा अहिलेसम्म क्रियाशील 13वटा कृषि समूहहरू छन् हाम्रो वडामा। 13वटा कृषि समूहले बढीभन्दा बढी उत्पादन गर्यो भने बल्ल हामीले यो वडामै हामीले खपत गर्न सक्छौँ। हाम्रो पैसा बाहिर नदिनुहोस्, आफ्नो बाहिरको पैसा घर आओस् भन्ने कृषिको मान्यता हो। कृषि गरियो भने हामीले तपाईँहरूको घरमा भएको विदेशबाट कमाएर आएको अहिले जम्मै जापान जान्छन्, अमेरिका जान्छन्, तर पनि त्यो पैसा बजारमा लगेर हामीले सब्जी किनेर ल्याउँछौँ। तर घरमै फलाउनु भयो भने बाहिरको पैसा घर आउँछ। त्यसले गर्दाखेरि यो वडा कार्यालयको उद्घाटन गर्दै गर्दा मलाई कृषिसँग सम्बन्धित अलिकति जागरुक भइरहन्छ र कृषिमा म काम आबद्ध काम गरिरहन्छु। त्यसले गर्दा तपाईँहरू सबैलाई कृषिसँग सम्बन्धित कुराहरू मैले राखेँ। र
माओवादी केन्द्रका जिल्ला सल्लाहकार। त्यस्तै गरी शुभकामना मन्तव्यसहित आफ्ना भनाइहरू राखिदिनु हुन राष्ट्रिय प्रजातन्त्र पार्टीका प्रतिनिधि सागर लम्सालज्यूलाई हार्दिक अनुरोध गर्दछु।
घाँटी काटिदिउन् अबुझ सठले, झुक्दैन मेरो शिर। हे आमा म मरे भने पनि कतै मान्दैन मान्नु पिर।
सुम्पे जीवन यो खुला हृदयले नेपालकै खातिर, देशै बाँच्छ भने सहर समारियोस् मर्नै छ है आखिर। देशै बाँच्छ भने सहर समारियोस् मर्नै छ है आखिर। धन्यवाद उद्घोषक महोदय। र नमो सभाभ्यो सभापति भ्यश्च नमो नमः। यस सभाका सभापति महोदय र मञ्चमा बसेर उत्तरतर्फ फर्किएर बस्नुहुने सम्पूर्ण अतिथिगणहरू र दक्षिण मुख फर्केर बस्ने सम्पूर्ण अतिथिगणहरूलाई पनि म आफआफ्नो स्थानमा आतिथ्य ग्रहण गर्नुभएको छ, यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु। आज हाम्रो वडा कार्यालय वडा नम्बर 9 को प्रशासनिक भवन समुद्घाटन भएको छ। सबैको सानो ठुलो आफआफ्नो घर छ। आज हामी सबैको एउटा प्रशासनिक घर बनेको छ। जसरी यो घर, यो भवन निर्माण हुनका लागि 10वटा 12वटा पिल्लरहरू चाहिन्छन्, त्यसै गरी वडा नगर विकासका लागि पनि यसका आफआफ्ना टेकाहरू हुन्छन्। प्रमुख कुरा शिक्षा, स्वास्थ्य, रोजगार, कृषि यावत कुराहरू यसका टेका हुन्, आधारहरू हुन्। शिक्षामा हाम्रो एउटा मावि रहेको छ। यसमा नगरले जब जब देशमा नैतिक शिक्षा हरायो, नैतिकता हराउँदै हराउँदै गएको कुरा हामीलाई महसुस भएको छ। संस्कृत शिक्षा थियो, नैतिक शिक्षा थियो, त्यो हाम्रो मौलिक संस्कृति थियो, त्यो सरकारी विद्यालयबाट नैतिक शिक्षा हटाइयो, तब तब अनैतिक क्रियाकलापहरू बढ्दै गएको हामीलाई महसुस भएको छ। र यसै गरी स्वास्थ्यलाई अलिकति ल्याबसहितको व्यवस्था गर्नुपर्ने अवस्था छ। रोजगारको अवस्था अत्यन्तै न्यून छ। यो हाम्रो नगरपालिकामा भौतिक संरचनाको विकासमा सन्तोषजनकै रहे तापनि रोजगारको, उद्योग धन्दा कल कारखानाको विषयमा हामी कमी नै छ, न्यून नै छ। अहिले अगाडिपट्टि फर्केर हेऱ्यौँ भने 20 देखि 40 वर्ष उमेर समूहका युवा युवतीहरू लगभग मेरो विचारमा 5% हुनुहुन्छ। उहाँहरू पनि लगभग सबै विदेश जान सक्ने, दुबई, कतार, मलेसिया जान सक्ने साथीहरू जानुभएको छ कि जान नपाएर बस्नुभएको छ कि आर्थिक अभावले बस्नुभएको छ। यो देशको विडम्बना हो, यो देशको विडम्बना हो। 80% नेपाल कृषि मुलुकमा, कृषि प्रणालीमा छ भने 80% होइन 90% खाद्यान्न र तरकारी विदेशबाट आयात हुन्छ। पार्टीले अलिकति फरक मान्यता राख्दछ। सर्वधर्म सापेक्ष हिन्दू राष्ट्र नेपाल प्रदेशको खर्ची महँगी थेग्न सक्दैन र स्थानीय केन्द्र सरकार आवश्यकता छ भनेर फरक मत राख्दै आएको छ। यहाँहरूलाई अवगत नै छ। र यो लोकतन्त्रभित्रको एउटा सुन्दर फुल रहेको छ जो जनमत सङ्ग्रह नगरिकन नेपाल हिन्दू राष्ट्रबाट हटाइएको थियो। यसमा हामीले फरक मत राख्दै आएका छौँ र यो खर्चिलो व्यवस्था सङ्घीयता पनि धान्न सक्दैन भन्ने राष्ट्रिय प्रजातन्त्र पार्टीको मान्यता रहेको छ। आज वडा नम्बर 9 को कार्यालय घर हामी सबैको घर बनेको छ। हामी खुसी छौँ र गुण र दोषको आधारमा फरक आस्था फरक विचार भए पनि यस वडा कार्यालय अगाडि बढाउनको लागि सदा सहायता हामी साथमा छौँ। हातमा हात साथमा साथ दिएर अगाडि बढ्ने प्रतिबद्धता राष्ट्रिय प्रजातन्त्र पार्टीको तर्फबाट र म सागर लम्सालको तर्फबाट राख्दै यो नजिकै आउँदै गरेको हिन्दू धर्मावलम्बीहरूको महान चाड शिवरात्रिको सम्पूर्णलाई शुभकामना दिँदै सबैमा जय शम्भो भन्न चाहन्छु।
सैनामैना नगरपालिकाका उपप्रमुख श्री बिना राणाज्यूलाई शुभकामना मन्तव्यसहित आफ्ना भनाइहरू राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
यस कार्यक्रमका प्रमुख अतिथि सैनामैना नगरपालिकाका प्रमुखज्यू, वडा नम्बर 1 देखि 11 सम्मका वडा अध्यक्षज्यूहरू, कार्यपालिका सदस्यज्यूहरू, नगरसभा सदस्यज्यूहरू, टोल विकास संस्थाका सदस्यज्यूहरू, सम्पूर्ण राजनीतिक दलका प्रतिनिधिज्यूहरू, आमा समूहका दिदीबहिनीहरू, र यस कार्यक्रमलाई भव्य र सभ्य रूपमा सम्पन्न पार्नको निम्ति उपस्थित हुनुहुने सम्पूर्ण आदरणीय दाजुभाइ तथा दिदीबहिनीमा मेरो तर्फदेखि र सैनामैना नगरपालिकाको तर्फदेखि यहाँहरूलाई न्यानो अभिवादन व्यक्त गर्न चाहन्छु।
नमस्कार। हजुर हजुर, नमस्कार।
समय ढल्किसकेको छ, सबैलाई घर जान आतुर भएको हुनाले मैले धेरै कुरा नभनिकन पूर्ववक्ताज्यूहरूले धेरै कुरा भनिसक्नु भएको छ।
म यता बाँसगढी हजुर।
सबभन्दा पहिला त यो जग्गादाता हाम्रा आदरणीय दाईहरूलाई शालिग्राम घिमिरे र थानेश्वर पाण्डेज्यूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँहरूले एकदम पुण्य काम गर्नुभएको छ।
त्यो चेन्ज गर्ने म तपाईँको एकछिनमा फोन है।
हामीले वास्तवमै हामी मरेर जाने हो भने जसरी हामी जन्मेका थियौँ त्यसरी नै जाने हो। अहिले हामी तत र मम, हामी बीच तत र मम गर्ने, झगडा गर्ने, छर छिमेकमा ओडामा धेरै त्यस्तो भएको अवस्था छ। वास्तवमै हाम्रो दुईजना दाजुहरूले जुन यस्तो पुण्य काम गर्नुभएको छ, धेरै राम्रो काम गर्नुभएको छ। उहाँहरूलाई र उहाँहरूको सपरिवारलाई सम्पूर्णलाई धेरै धेरै धन्यवाद, बधाई, शुभकामना दिन चाहन्छु। र हामीले आज वडा नम्बर 9 को प्रशासनीय भवन उद्घाटन गरिरहेका छौँ। योभन्दा अगाडि 74 सालको जनप्रतिनिधिज्यूहरूलाई त्यो बेला सृजनशील आमा समूहले आफ्नो भवन दिएर जुन पुण्य काम उहाँहरूले गर्नुभएको छ, सृजनशील आमा समूहलाई पनि मेरो तर्फदेखि र सैनामैना नगरपालिकाको तर्फदेखि धेरै धेरै धन्यवाद दिन चाहन्छु। आजदेखि वडा नम्बर 9 को वडा कार्यालय यहाँ समुद्घाटन भएको छ। अबदेखि यो ठाउँदेखि नै वडा 9 को प्रशासनीय कामहरू यहाँदेखि सुरु हुनेछ भन्न चाहन्छु र उपस्थित सम्पूर्ण आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरूलाई धेरै धेरै धन्यवाद भन्दै हामीले सामाजिक काम गरिरहँदा यो वडामा कुरा धेरै कुरा आएका छन्। हामीले सहमति सहकार्यको आधारमा काम गर्दै गयौँ भने सानो सानो कामदेखि लिएर ठुला कामहरू हामीले सजिलैसँग गर्न सक्छौँ। थुप्रै कुराहरू आएका छन्। त्यसैले यो वडामा अबका दिनहरूमा सम्पूर्ण यस वडाका वडावासीहरू र यस वडाका सम्पूर्ण आदरणीय दाजुभाइ दिदीबहिनीहरू सहमति, सहकार्य र सबैको राय सल्लाह सुझाव अनुसार काम गर्दै जानुहोला भन्दै यो समुद्घाटन कार्यक्रमको लाई धेरै धेरै शुभकामना दिँदै मेरा भनाइ अन्त गर्छु। हस्त, धन्यवाद।
विशिष्ट अतिथि तथा सैनामैना नगरपालिकाका उपप्रमुख आदरणीय बिना राणाज्यू, त्यस्तै गरी आजका यस समारोहका प्रमुख अतिथि तथा सैनामैना नगरपालिकाका प्रमुख आदरणीय श्रद्धेय मेयर श्री फणेन्द्र प्रसाद शर्माज्यूलाई शुभकामना मन्तव्यसहित आफ्ना भनाइहरू राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
अतिथि उपप्रमुख सरदेव बिना राणाज्यू, यस कार्यक्रममा उपस्थित सम्पूर्ण वार्ड अध्यक्षज्यूहरू, कार्यपालिका सदस्यज्यूहरू, जनप्रतिनिधिज्यूहरू, पूर्व जनप्रतिनिधिज्यूहरू, ड्यासमा आसीन सम्पूर्ण अतिथिगणहरू र आज यस वार्डको वार्ड कार्यालय भवन निर्माण र आधारभूत स्वास्थ्य सेवा केन्द्र निर्माणका लागि जग्गा प्रदान गर्नुहुने शालिग्राम घिमिरेज्यू र उहाँका सकल परिवारहरू, त्यस्तै थानेश्वर पाण्डेज्यू र उहाँका सम्पूर्ण सकल परिवारहरूप्रति नगरपालिकाकै तर्फबाट म हार्दिक धन्यवाद तथा आभार व्यक्त गर्न चाहन्छु।
के भएछ? के भएछ?
आज उहाँहरूले त्यो पारिवारिक एउटा सहमति कायम गरेर नगरपालिकाको यस वार्ड नम्बर 9 लाई जग्गा दिनु नदिएको भए आज हाम्रो यहाँ प्रशासनिक भवन पनि बन्ने थिएन र यहाँको आधारभूत स्वास्थ्य केन्द्र पनि बन्ने थिएन।
फोन हान न यता म्याडमहरू आउनु न, अब म्याडमहरू
त्यसकारण पनि उहाँहरू धन्यवादका पात्र हुनुहुन्छ र उहाँहरूले जुन समाजलाई गरेको योगदान छ त्यसप्रति हामी सधैँ सर्वदा उहाँहरूको उच्च सम्मान कदर गर्ने नगरपालिकाकै तर्फबाट विचार व्यक्त गर्न चाहन्छु। र आज सैनामैना नगरपालिकाको वार्ड नम्बर 9 कार्यालय निर्माण सम्पन्न भइसकेर आज हामी उद्घाटनको सत्रमा छौँ। यो भवन शिलान्यास गरेको ठिक समयमा यस भवनका ठेकेदारहरूले समयमै बनाएर बुझाउनु भएको छ। त्यस अर्थमा पनि त्यो निर्माणकर्ता ठेकेदारलाई म हार्दिक धन्यवाद आभार व्यक्त गर्न चाहन्छु। अहिले ठेकेदारहरूका बारेमा धेरै नराम्रा टीका टिप्पणीहरू पनि सुनिएको छ, तर उहाँले तोकिएकै समयमा उहाँले आफ्नो भवन निर्माण गरेर सम्पन्न गर्नुभयो। यस अर्थमा पनि उहाँलाई धन्यवाद दिन चाहन्छु। वास्तवमा आज हामीले उहाँलाई सम्मान पनि गर्नुपर्ने थियो, किनकि समयमै निर्माण गरेर बुझाउने ठेकेदारहरूलाई हामीले सम्मान गर्नुपर्दछ। हाम्रो मानसिकता के छ भने ठेकेदारहरूले ठगे, बिगारे, भागे, काम गर्न आएन भन्ने मानसिकता छ नि। त्यसकारण जसले राम्रो काम गर्यो त्यसलाई हामीले सम्मान गर्नुपर्दछ। र आज भन्दा अगाडि यो वाडा कार्यालय आमा समूहको बिल्डिङमा सञ्चालन थियो। आमा समूहले नगरपालिकालाई त्यो भवन उपलब्ध गराउनु भयो, प्रशासनिक भवन उपलब्ध गराउनु भयो। हाम्रो 4-5 वर्ष हामीले त्यही सञ्चालन गऱ्यौँ। त्यसकारण त्यो आमा समूहको अध्यक्ष लगायत पदाधिकारी र सम्पूर्ण आबद्ध महानुभावहरूप्रति हार्दिक धन्यवाद दिन चाहन्छु। उहाँहरूको सबैको इच्छा हाम्रो स्थानीय सरकार हाम्रो गाउँघरबाट सुचारू ढङ्गबाट सञ्चालन होस्, सुविधा सम्पन्न तरिकाबाट सञ्चालन होस्, पारदर्शी ढङ्गबाट सञ्चालन होस् भन्ने उहाँ दिदीबहिनीहरूको पनि एकदमै उत्कृष्ट इच्छा र आकाङ्क्षाका कारण आफूले प्रयोग गरेको भवन पनि दिनुभयो र अहिले हामी त्यो भवन छोडेका छौँ र त्यो भवनलाई अहिले हामी छोडिसकेपछि राम्रोसँग लिपपोत गरेर छोड्ने भनेर हामीले भनेका छौँ, रङरोगन गरेर छोड्नेछौँ र पुनः तपाईँहरूलाई हार्दिक धन्यवाद तथा आभार व्यक्त गर्न चाहन्छु। र आज यो भवन उद्घाटनको क्रममा सबै दिदीबहिनीहरू यहाँ उपस्थित हुनुहुन्छ, धेरैजसो 90% दिदीबहिनीहरू उपस्थित हुनुहुन्छ। यहाँको सेवा सुविधा लिने क्रममा सबै दिदीबहिनीहरू नै आउँदो हुनुहुँदो रहेछ। दाजुभाइहरू बुवाहरू त बहुत कम मात्रामा आउने, किनकि हाम्रो घरमा धेरै आजकल दिदीबहिनीहरूले नै सबै कारोबार गर्ने, अरू बलिया भाङ्गाहरू सब विदेश जाने, बुढाखाडाहरू घरमै बस्ने र अरू काम के अरू महिला दिदीबहिनीहरूले गर्ने भएकै कारण तपाईँहरू यहाँ आउनुभएको छ। तपाईँहरूले हेर्नुभयो यो अत्यन्त छोटो समयमा सम्पन्न भएको छ। यसबाट अब तपाईँहरूले सहजताका ढङ्गबाट सिंहदरबारको अधिकार गाउँमा आयो भन्छौँ नि हामी, त्यो सिंहदरबारको अधिकार अब यहीँबाट लिने हो। हामीले हाम्रा हरेक कामहरू सहज र सरल तरिकाबाट लिने हो। यसमा हाम्रा जनप्रतिनिधिहरू र यहाँ खटिने कर्मचारीहरूले सहजताका साथ तपाईँहरूको काम गर्नुहुनेछ, किनकि काम गर्नकै लागि हामी निर्वाचित भएर आएको हो, काम गर्नैका लागि कर्मचारीहरू खटिएर आउनुभएको हो।
हजुर। हेलो हेलो,
त्यो कसको काम गर्नको लागि भनेर जनताको काम गर्नको लागि।
कहाँ
त्यसकारण त्यो समयमा हामीले जनताका काम सरल र सुलभ ढङ्गबाट गर्ने हो।
हो सुन, नेताको भाषण।
अब यो भवन निर्माण भइसकेको छ। अब यहाँ अरू कुराहरू केही बाँकी होला, अझै पनि गर्न बाँकी होला, त्यसलाई पनि हामी सम्पन्न गर्नेछौँ। आज यो भवनमा यहाँ धुलो छ, अझै यसलाई राम्रोसँग व्यवस्थापन गर्न बाँकी छ, यो पनि हामी गर्छौँ। र म वडाध्यक्षजी र सचिवजीलाई म आग्रह गर्न चाहन्छु, यहाँ सेवाग्राहीहरू आइसकेपछि कम्तीमा उहाँहरूलाई बस्नको लागि व्यवस्थापन र पिउने पानीको लागि व्यवस्थापन र उहाँहरू गर्मीमा यहाँ भवनभित्र प्रवेश गरिसकेपछि त्यहाँ पङ्खाको व्यवस्था के कस्तो छ सबै राम्रोसँग व्यवस्थापन गर्न जरुरी छ। किनकि हाम्रो अफिसमा आइसकेपछि अफिसबाट बाहिर जाँदा हाम्रो शिष्टता र हाम्रो यो भवन उपयोग गरिसकेपछि यहाँ राम्रो व्यवस्था रहेछ, पिउनको लागि पानी रहेछ, गिलास रहेछ र यहाँ गर्मीको लागि पङ्खा रहेछ, बस्नको लागि डेस्क बेन्च रहेछ भनेर भनिदिनु भयो भने त्यही नै सुशासन हो, त्यही नै हाम्रो प्रभावकारिता हो। त्यसकारण कम्तीमा आएका सेवाग्राहीहरूलाई के कामले आउनुभएको थियो र त्यो परेको काम भयो कि भएन, अरू जनप्रतिनिधिहरू पनि हुनुहुन्छ, अरू सदस्यहरू पनि हुनुहुन्छ, कम्तीमा यहाँ दैनिक रूपमा पालो गरेर आएर उहाँका समस्याहरू बुझिदिने, समस्या निराकरणका लागि पहल गरिदिने, हुने काम तत्काल गरिदिने, नहुने काम छ भने के कारणले हुँदैन, कहाँ जानुपर्छ सरलताका साथ भनिदिने, त्यो गर्न सकियो भने यही नै सुशासन र पारदर्शिता हो। हामी विगतमा जस्तो कुरा होइन, पहिला पहिला जस्तो कुरा होइन, एउटै मान्छेलाई धेरै दिनसम्म झुलाइराख्ने र आफू ठुलो मान्छे बन्ने प्रवृत्ति अब गए, अब हराएर गए। किनकि जुन मान्छेले सानो समयमा तपाईहरूलाई सेवा दिन सक्छ त्यही नै मान्छे ठुलो हो, त्यही नै मान्छे हाम्रो हो, त्यही नै मान्छे आफ्नो हो भनेर हामीले इङ्गित गर्नुपर्छ। पहिला पहिला बाजेका पालामा बिहानदेखि साँझसम्म त्यसैको अगाडि दौराको फुर्को समातेर अगाडि पछाडि गर्यो, मेरो काम गरिदिनुहोस् गरिदिनुहोस् भन्यो, आज हुन्न पर्सि हुन्न, अर्को महिना हुन्छ अर्को महिना हुन्छ भनेर झुलाउने र हामी ठुलो मान्छे बन्ने प्रवृत्ति थियो, त्यो अन्त भएको छ। किनकि त्यो अन्त कसरी भएको छ भने यो शासन प्रणाली जनताले ल्याएको शासन प्रणाली हो। त्यही नहोस् भनेर नै हामीले नयाँ शासन प्रणाली लोकतान्त्रिक गणतन्त्र स्थापना गरेका हौँ। यसमा हजारौँ शहीदहरूले ज्यान गुमाउनु भएको छ, हजारौँ अङ्गभङ्ग हुनुभएको छ, हजारौँ को घर रित्तिएको छ, हजारौँको सिधो पुछिएको छ, हजारौँको काख रित्तिएको छ। त्यसको उपलब्धि नै यो हो नि त। त्यसकारण त्यो उपलब्धिलाई बचाइराख्नको लागि हामीले सरलताका साथ प्रशासनिक शुद्धिकरणदेखि लिएर जनताको सेवा जनप्रतिनिधिहरूले गर्नुपर्छ भन्ने बारेमा हामी अत्यन्त सचेत छौँ। यहाँ धेरै कुराहरू उठेका छन्, मन्दिरका कुरा पनि उठेका छन्, विद्यालयका कुरा पनि उठेका छन्, सामाजिक विकासका लागि आफ्नो प्राकृतिक स्रोत साधन कसरी परिचालन गर्ने भन्ने बारेमा पनि उठेका छन् र हामी सैनामैना नगरपालिकाले त्यसलाई कसरी राम्रोसँग व्यवस्थापन गर्न सकिन्छ भन्ने बारेमा नगर कार्यपालिका, हामी जनप्रतिनिधिहरू, यहाँको नगरका प्रशासनिक निकायका प्रमुखजीहरू लगायत सबै मिलेर कसरी सहजताका साथ सैनामैनाको विकासलाई अगाडि बढाउन सकिन्छ भनेर हामी लागिरहेका छौँ। विकास भन्ने कुरा एक दिनमा हुने कुरा होइन, विकास भन्ने निरन्तर चलिरहने प्रकृति हो। त्यसकारण अहिले हामीले गऱ्यौँ भने पनि केही काम हाम्रो 5 वर्षपछि अझ गर्न बाँकी हुन्छ, पछाडि आउने पिँढीले त्यो विकास गर्ने हो। अहिले विकास गरेर सिद्धिने पनि होइन, तर विकास गर्दाखेरि जनताको एकदमै सहयोगी भएर विकास गर्नुपर्छ। तर गाउँमा पुर्याउनु पर्यो भनेर हामी लाग्छौँ। अनि पोल विद्युतलाई भनेर पोल ल्याउँछौँ, पोल गाड्ने ठाउँमा जग्गा दिन्न भनेर तपाईँहरूले पाखुरा सुर्किनुहुन्छ भने अनि त्यहाँ कसरी विकास हुन्छ? पोल नगाडिकन विकास हुन्छ? नाला छैन भनेर भन्नुहुन्छ, नाला बनाउनको लागि योजना लिएर गयो, अनि नाला अनि बनाउने जग्गा खन्न दिन्न भनेर भन्नुभयो भने कसरी विकास हुन्छ? त्यस्तै गरेर बाटो बनाउने, बाटो साँघुरो बाटो हुन्छ र बनाउँदाखेरि निश्चित मापदण्ड हुनु पर्यो, 20 फुट, 24 फुट, 30 फुट तोकिएका मापदण्ड हुनु पर्यो। त्यो बनाउँदाखेरि म आफ्नो घर त्यो किनारको पर्खाल म तोड्दिनँ, म बाटो चौडा गर्न दिँदिनँ भन्नुहुन्छ, अनि कहाँबाट विकास हुन्छ? यी धेरै समस्याहरू छन्। त्यसकारण विकासमा सहजीकरण गर्नका लागि यहाँ धेरै आमा दिदीबहिनीहरू हुनुहुन्छ, टोल विकास संस्थाका प्रमुखजीहरू हुनुहुन्छ, जनप्रतिनिधिहरू हुनुहुन्छ, सबै शुभचिन्तकहरू हुनुहुन्छ, राजनीतिक दलका साथीहरू हुनुहुन्छ। सबैले सहजीकरण गर्नुभयो भने मात्र विकास सरल र सहज ढङ्गबाट हुन्छ। त्यो कुरा पनि म जानकारी गराउन चाहन्छु। जुन ठाउँमा विवाद हुन्छ त्यहाँ विकास हुँदैन, त्यसकारण त्यो कुराहरूलाई तपाईँहरूले बुझ्नुहोला। अरू यहाँ सैनामैनाको विकास हरेक गति अगाडि गतिमा गइरहेको छ। हिजोका दिनमा हामी विद्युतको लागि चिन्ता व्यक्त गरिरहेका थियौँ। अहिले विद्युतका ठुला ठुला पोलहरू 11 मिटरका पोल गाउँ गाउँ गाड्न लागिरहेको छ। हाम्रो वार्डमै यहीँ सब स्टेसन निर्माण हुन थालिरहेको छ। अब यही महिनाको अन्तसम्म यहीँबाट विद्युतको सब स्टेसन सुरु हुन्छ र हाम्रा हिजोका दिनमा जुन विद्युतको भोगाई हामीले भोगिराखेका थियौँ त्यो भोग्नु पर्दैन। त्यस्तै खानेपानीका सुविधाहरूदेखि लिएर अरू सुविधाहरू पनि विस्तार हुँदैछन्। त्यसलाई कसरी हामीले बढीभन्दा बढी सदुपयोग गर्ने भन्ने बारेमा हाम्रो चिन्तन हुनुपर्छ। सदुपयोग गर्दा पनि सहमति, सहकार्य, एकता सबै मिलेर कसरी सदुपयोग गर्ने भन्ने बारेमा हामी लागिराख्नु पर्दछ। त्यसकारण आज जुन भव्यताका साथ वार्ड नम्बर 9 ले आफ्नो प्रशासनिक भवन उद्घाटन गरेको छ, त्यस अर्थमा पनि म सम्पूर्ण वाडावासीहरूलाई हार्दिक धन्यवाद तथा आभार व्यक्त गर्न चाहन्छु। राजनीतिक दलका साथीहरूलाई पनि धन्यवाद दिन चाहन्छु। सङ्घ संस्थाका प्रमुखजीहरूदेखि लिएर यहाँ उपस्थित सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूप्रति पनि हार्दिक धन्यवाद तथा आभार व्यक्त गर्दै वार्ड नम्बर 9 को कार्यालय एकदमै सुशासन र पारदर्शिता ढङ्गबाट जनताको सेवामा तल्लीन भएर अगाडि बढ्नेछ, यही शुभकामना व्यक्त गर्दै यो कार्यक्रमको पूर्ण सफलताको कामना गर्दै आज नारी दिवस हो। नारीका हरेक हक अधिकारका बारेमा हामीले बहस, छलफल र पैरवी गर्नुपर्दछ। कोही पनि सैनामैनाका दिदीबहिनीहरू अन्याय अत्याचारदेखि लिएर हिंसामा पीडित हुनु हुँदैन। भेदभावयुक्त समाज निर्माणमा हामी अन्त गर्नुपर्दछ। हाम्रो समाज भेदभाव मुक्त समाज निर्माण गर्नुपर्दछ। त्यो कुरालाई पनि आज अन्तर्राष्ट्रिय नारी दिवसका अवसरमा तपाईँहरू सम्पूर्ण महिला दिदीबहिनीहरूलाई शुभकामना व्यक्त गर्न चाहन्छु। र अर्को महान चाड हाम्रो 25 गते, आज 24 हो, भोलि 25 गते महाशिवरात्रि पर्व हो। महाशिवरात्रिका पर्व पनि हामीले सबैले एकदम हर्ष उल्लासका साथ हामीले शिवरात्रि मनायौँ र हाम्रा बिचमा भएका नराम्रा कुराहरू, नकारात्मक गुणहरू त्यही शिव मन्दिरमा लगेर शिव बाबालाई, भोले बाबालाई हामीले ती कुराहरूलाई चढाइदियौँ।
यहाँहरूलाई पुनः धन्यवाद दिँदै आजको यस समारोहको आफ्नो भनाइसहित उद्घाटन समारोहको समापन गरिदिनु हुन कार्यक्रमका अध्यक्ष सैनामैना नगरपालिका 9 नम्बर वडाका वडा अध्यक्ष श्री भानुभक्त पाण्डेज्यूलाई अनुरोध गर्दै म पनि यस कार्यक्रमबाट बिदाई हुने अनुमति चाहन्छु। हस्त धन्यवाद, नमस्कार।
सैनामैना नगरपालिका वडा नम्बर 9 को प्रशासनिक भवन उद्घाटन कार्यक्रमका प्रमुख अतिथि श्रद्धेय नगरपिता खगेन्द्र प्रसाद शर्माज्यू, यस कार्यक्रममा विशिष्ट अतिथि सैनामैना नगरपालिका नगर उपप्रमुख दिना राणाज्यू, वार्ड नम्बर 1 देखि 11 का वार्ड अध्यक्षज्यूहरू, कार्यपालिकाका सदस्यज्यूहरू, हुन यहाँ अब कोही पनि हुनु भएन, अन्तिममा बोल्दाखेरि सबै हिँड्ने पनि चलन हुने हुँदा भएका मान्छेहरूको मात्र म सम्बोधन गर्ने भएँ।
है।
निवर्तमान वडा अध्यक्ष सैनामैना वार्ड नम्बर 9 का डोलनाथ भण्डारीज्यू, यस वार्ड नम्बर 9 का सहकर्मी वडा सदस्य मित्रज्यू तुलसी प्रसाद रिजालज्यू, केवल प्रसाद थारूज्यू, देवीमाया बलालज्यू, विष्णुमाया विकज्यू, निवर्तमान वडा सदस्य सीता पौडेलज्यू, कार्यपालिका सदस्य कमला चौधरीज्यू, वन्दना विकज्यू, खेमबहादुर थापाज्यू र यस वडामा रहनुभएका राजनीतिक दलका सम्पूर्ण अध्यक्ष तथा सभापतिज्यूहरू, वार्ड नम्बर 9 जनचेतना माविका व्यवस्थापक अध्यक्ष धर्म आत्रेज्यू, स्कुलका हेडमास्टर कमल प्रसाद बेलबासेज्यू र यहाँ उपस्थित हुनुभएका 8वटा टोलका वडा अध्यक्ष तथा प्रतिनिधिज्यूहरू, सामुदायिक वनका अध्यक्ष, बरपानी सामुदायिक वनका अध्यक्ष हुन त गइसक्नु भएछ चन्द्रकान्त अर्यालज्यू र युवा क्लबका साथीहरू लगायत सम्पूर्ण यस आज उद्घाटन कार्यक्रममा उपस्थित हुनुभएका आमा बुवा दाजुबहिनी दिदीहरूलाई न्यानो अभिवादन टक्राउन चाहन्छु। आज यो खुसीको क्षणमा हामीले विगत 6 वर्षसम्म सृजनशील स्वास्थ्य आमा समूहले हामीलाई वार्ड कार्यालय सञ्चालन गर्नको लागि अफिसको रूपमा उपलब्ध गराएको थियो। लगभग 6 वर्ष त्यस कार्यालयमा वार्ड कार्यालय सञ्चालन भएको थियो। उहाँहरूले सहयोग गर्नुभएकोमा उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र हामीले यस वार्डका राजनीतिक दल, पूर्व जनप्रतिनिधि लगायत बुद्धिजीवी साथीभाइहरूले यस वार्ड कार्यालय र प्रशासनिक भवनको जग्गाको यो लागि हामी धेरै प्रयास गर्दाखेरि हामी अब कोही साथीभाइले उत्तरमा राख्ने, कोही साथीभाइले दक्षिणमा राख्ने, अब कहिले कहाँ गर्दाखेरि जग्गा धेरै लामो समयसम्म जग्गा खोज्नेमा व्यथित रहेको थियो। यसै क्रममा सैनामैनाका हाम्रा बुद्धिजीवी बुवा शालिग्राम घिमिरेज्यूले होइन भानु, जग्गा त हामीले दिनपर्छ, त्यो बुवाले बासँग सल्लाह गरेर 2-2 कट्ठा जग्गा वार्ड कार्यालय र स्वास्थ्य कार्यालयलाई 2-2 कट्ठा 4 कट्ठा जग्गा दिउँ भनेर सल्लाह गर्न आउनुभयो। मलाई पनि एकदम खुसी यो लाग्यो। हेर्नुहोस्, जग्गा दिने दान दिने भन्ने कुरो सानो मनले यो दान पुण्य गरिँदैन। पैसा धेरैसँग हुन्छ, अरबपतिसँग पनि पैसा छ अनि धेरैसँग जग्गा जमिनहरू हुन्छ, तर दिने मन भनेको थोरै मान्छेमा मात्रै हुन्छ। दिने मन भएका मान्छे ऋण धन गरेर पनि दिएको हुन्छ, सरसापट गरेर पनि दिएको हुन्छ। त्यो मनमा भर पर्छ, मैले यो समाजको लागि के गर्ने भन्ने कुरा हुन्छ। नम्बर 9मा नै जन्मिएको मान्छे हो। हाम्रो बुवाहरूले, शालिग्राम बुवाहरूले जुन दुःख गरेर आफ्नो सम्पत्ति जोड्नुभयो र उहाँहरूले आफ्नो नामबाट जग्गा दिएर आफ्नो नाम राख्न खोज्नुभयो, उहाँहरूको उच्च मूल्याङ्कन गर्दै म शालिग्राम घिमिरे, उहाँको श्रीमती लीलादेवी घिमिरे, मेरो बुवा के अरे उहाँका छोरा जयलाल घिमिरे, बुहारी माया घिमिरे र मेरो बुवा थानेश्वर पाण्डे, आमा देवरूपा पाण्डे, दाजु छविलाल पाण्डे, भाउजू रुकमणी पाण्डे र म भानुभक्त पाण्डे, मेरो श्रीमती सृष्टि भण्डारी पाण्डे, जुन हामी एकदम सल्लाह गरेर आपसी सहमतिमा यो जग्गा उपलब्ध गराइयो र सबैको साथ सहयोगमा यहाँ नै आज यो हामीले आधारभूत स्वास्थ्य चौकी र वार्ड नम्बर 9 को प्रशासनिक भवन उद्घाटन गर्न पाएकोमा धेरै खुसी भएका छौँ र सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीबहिनीहरू पनि सबैको पाएक पर्ने सेन्टरमा वार्ड कार्यालय र स्वास्थ्य चौकी भएको हुँदा खुसी हुनुभएको छ भन्ने पनि मैले पूर्ण आशा राखेको छु। र धेरै राम्रा कुराहरू आज यस कार्यालय उद्घाटनमा भएका छन्। जस्तै जनचेतना माईबाट हाम्रो व्यवस्थापकका अध्यक्ष धर्मराज आत्रेले स्कुलको विषयमा अलि ध्यान दिन पर्ने भयो भन्ने कुरा यो राख्नुभयो। स्कुलको भौतिक विषयमा र स्कुलको प्रशासनिक विषयमा र त्यो स्कुलमा आउने विद्यार्थीहरूको विषयमा आफ्ना कुराहरू राख्नुभयो। हामीले वार्डको तर्फबाट त्यो स्कुललाई गर्न सहयोग एकदमै अहिलेसम्म मेरो 2 वर्ष कार्यकालमा 50औंचोटि म बैठकमा पनि गएको छु। त्यो स्कुललाई कसरी बनाउनु पर्छ, हाम्रो वार्ड नम्बर 9 को स्कुललाई उत्कृष्ट बनाउनु पर्छ भनेर त्यहाँका अध्यक्ष र हेडमास्टर कमल प्रसाद बेलबासे, जुन मेरा गुरु पनि हुनुहुन्छ, उहाँ एकदम अब्बल व्यवस्थापक हुनुहुन्छ। जनकल्याण मामीमा पनि उहाँले धेरै राम्रो काम गरेर आउनुभयो र कलौनी मामीमा पनि धेरै राम्रो काम गरेर स्कुल बनाएर आउनुभयो। अहिले जनचेतना माविलाई उत्कृष्ट बनाउनको यो लागि उहाँ लागि पर्नु भएको छ। स्कुलमा 1 देखि 3 सम्म बोर्डिङ स्कुल सञ्चालन भएको छ र अहिले हामीले स्कुल सुधारमा तपाईँहरूको बच्चाहरू कहीँ पनि कुनै मनमा त्यो स्कुलमा केही कमी कमजोरी छ कि, पढाइप्रति चिन्ता छ कि भनेर अरू स्कुलमा पठाउनु पर्ने अवस्था छैन। अहिले स्कुल धेरै सुध्रिएको छ। तपाईँहरूका छोराछोरीहरूको ग्यारेन्टी लिएर त्यो व्यवस्थापक समिति, त्यो स्कुल र हामी जनप्रतिनिधिको लगायतले हामीले एकदम विश्वासका साथ भन्न यो सक्छौँ, सबै आमा बुवा दाजुभाइ दिदी बहिनीहरूले यो वार्डबाट बाहिर जाने विद्यार्थीहरूलाई त्यो स्कुलमा पठाउनु हुन आग्रह पनि गर्दछु। र मेरा राजनीतिक सहकर्मी ईश्वर तिवारीज्यूले धेरै राम्रा कुराहरू उठाउनु भयो। वार्डमा माटोको समस्या छ, हामीले वार्डको माटोको विषयमा धेरै लामो समयसम्म छलफल गऱ्यौँ। खालि चोरी निकासीबाट माटो लानुपर्ने, त्यसमा वार्डका जनप्रतिनिधिहरू मिसिने हुँदाखेरि हामीले अहिले वडा कार्यालयले 2-3 वटा डाँडाहरू इआई गरेको छ। यसमा कार्यविधि पुरा गरेर यसका डकुमेन्टहरू पुरा गरेर माटोहरू दिन सकिन्छ। तर के छ भने थोरै थोरै माटोहरू 2-4 टिप्पर माटो अलिकता नगरपालिकाले एउटा यो निर्णय गरेर वार्ड कार्यालय नै जिम्मा दिने हो भने, जस्तै घरका जगहरू पुर्नको यो लागि वार्ड कार्यालयले त्यहाँ गएर हेरेर जनप्रतिनिधि, टोल विकास संस्था, त्यहाँका राजनीतिक दलहरूले हेरेर उहाँलाई दिन हुन्छ भन्ने एउटा केही कार्यविधि बनाउन सकियो भने त्यसमा पनि धेरै सजिलो हुन्छ। मेयरज्यू यहीँ हुनुहुन्छ, हामी कार्यपालिका सदस्य यहीँ छौँ। यसमा फेरि कार्यपालिकामा कुरा उठाएर यसको पनि समाधान गर्नेछौँ। र विकासको निर्माणमा यो सैनामैना वार्ड नम्बर 9 मा विकास गर्ने क्रममा हामी युवा, जुन राजनीतिक दलमा पनि युवा छन्, अहिले सैनामैना नगरपालिकादेखि हरेक वार्डमा युवाहरू निर्वाचित भएर आउनुभएको छ। उहाँहरूमा केही काम गर्ने हुटुटी पनि जागेको हुन्छ। तर कस्तो प्रविधि देखियो भने विकास निर्माण गर्ने क्रममा विकासका काममा सम्पूर्ण टोल अध्यक्ष, सम्पूर्ण राजनीतिक दलका साथीभाइहरूलाई राखेर कुरा गर्ने, त्यति बेला हुन्छ सबैले हुन्छ भन्ने काम पनि गर्ने, काम गर्न कुनै बाधा अवरोध पनि नगर्ने, ल जति सक्यो वार्ड नम्बर 9 लाई विकास गरौँ भनेर साथ पनि दिने। तर केही गलत तत्त्व बोकेका र मानसिकतामा अलिकता सन्तुलन गुमाए जसरी र एकले अर्कालाई फेल गराएर म माथि जान्छु भन्ने जुन सिद्धान्त लिएर हिँडेका साथीभाइहरू छन्, उहाँलाई म विनम्रताका साथ भन्न के भन्छु भने यो मानसिकताबाट त्याग दिनुहोस्। यो मानसिकताले न आफ्नो विकास हुन्छ, न वार्डको विकास हुन्छ, न जनता खुसी हुन्छन्। यो मानसिकता हटाएर तपाईँहरू हातेमालो गरेर आउनुभयो भने जुनसुकै विकास निर्माणका काममा तपाईँहरूसँग साथ सहयोग गरेर अगाडि बढ्नेछौँ। अहिले कुनै पनि राजनीतिक दल र वार्ड कार्यालय बाहिर छैन। हामी राजनीतिक दलसँग, हरेक राजनीतिक दलसँग सहकार्य गरेका छौँ। वार्ड कार्यालयको सुशासनको विषयमा पनि सहकार्य गरेका छौँ। अहिले वार्ड नम्बर 9 को प्रशासनिक भवनमा आउँदाखेरि सैनामैना नगरपालिकाका 11वटा वार्डका वार्ड कार्यालय मध्ये उत्कृष्ट सेवा सुविधा दिएको महसुस गरेको छु मैले। तपाईँहरू वार्डभित्र छिरिसकेपछि कुनै पनि कामको यो लागि बाहिर जानुपर्ने अवस्था छैन। हरेक काम वार्ड कार्यालयभित्रै हुन्छ र मेयर साहबले त्यहाँभित्र आउनुभएका मान्छेलाई चिसो पानी तातो पानीको पनि व्यवस्था गर्नुपर्छ, बस्ने कुर्चीहरूको व्यवस्था गर्नुपर्छ। तिनी सम्पूर्ण तयार छ हामीसँग। गर्मीमा चिसो पानी खाने, जाडोमा तातो पानी खाने, आएका वृद्धहरूलाई बस्ने अनि सुत्केरी महिलाहरूलाई स्तनपान सहितको कोठा, अपाङ्ग मैत्री टोयलेटदेखि लिएर सम्पूर्ण सेवा हामीले उपलब्ध गराएका छौँ। यदि कहीँ कतैबाट वार्डमा भएका सुशासनको विषयमा, कामको विषयमा कहीँ कतै गुनासो छ भने हामीसँग आएर भन्नुभयो भने यदि गल्ती भएको भए पनि हामी त्यसलाई पनि सुधार्नेछौँ। हामीलाई लाग्छ हामीले गरेका कामहरू कुनै पनि गल्ती बेगर गल्ती गरेर गरेको जस्तो लाग्दैन, तर कतिपय मान्छेहरूको एउटा काम गर्दा अर्कालाई चित्त दुखेको हुनसक्छ। त्यो पनि हामीले सल्लाह गर्दाखेरि अलिकता सब सम्पूर्णलाई राख्न सक्ने सम्भव हुन्न, सम्पूर्ण जनतालाई बोलाउन सक्ने सम्भव हुन्न। हामीले टोल विकास संस्थाका अध्यक्ष, सचिव अनि राजनीतिक दलका साथीहरू, वार्डका जनप्रतिनिधिहरू बसेर सल्लाह गरेर गरेका हुन्छन्। अहिले हेर्नुहोस्, वार्डमा बिजुलीको विषयमा अहिले वार्ड नम्बर 9 मा बाँकी रहेको ट्रान्सफर्म हामी ज्योति टोलमा ट्रान्सफर्म अब राख्ने तयारीमा छौँ। पोल गाडिसकेको छ, तार विस्तार भइसकेको छ।
के अरे शङ्करपुरदेखि माथि जाने त्यो चोकमा, अस्नेरी चोकमा पनि त्यहाँ लाइनको भोल्टेजको कमी थियो, त्यहाँ पनि ट्रान्सफर्मर अब आइसक्न यो थालेको छ। गत वर्ष के अरे कुमारगड्डीमा हामीले ट्रान्सफर्मर राख्यौँ, अब त्यहाँको पनि बिजुलीको समस्या भएको छ थियो, अब त्यो पनि पुरा भएको छ। अबको एक महिनाभित्रमा हामी एकदम रोकिएको काम नगरपालिकादेखि हामी एकदम यो लागेर रोकिएको सब स्टेसन हामीले द्रुत गतिमा अगाडि बढाएका छौँ। अब कुनै पनि वार्डमा र वार्ड नम्बर 9 मा भोल्टेजको समस्या, ट्रान्सफर्मको समस्या, पोलको समस्या हुने छैन। र बाटाघाटाको विषयमा हामी सबै सल्लाह गरेर अगाडि बढेका छौँ। र एउटा कुरो के हुन्छ भने विकासको बजेट छुट्याउँदाखेरि मैले सबैलाई भन्ने गरेको छु, हामीले के गर्न चाहन्छौँ भनेर आउनुहोस्, त्यो वार्ड कार्यालयले साथ सहयोग गर्छ भन्ने कुरा चाहिँ मैले सम्पूर्णलाई भनेको छु। उत्पादनमूलक क्षेत्रमा हाम्रो तिलकजीले कुरा उठाउनु भएको थियो, उत्पादनमूलक क्षेत्रमा अब लगानी गर्नुपर्छ भन्ने जुन कुरा उठाउनु त्यो एकदम सकारात्मक कुरा हो। हाम्रो देशै माथि केन्द्रदेखि प्रदेशदेखि र नगरदेखि हामी पनि त्यसमा चाहिँ हामी पनि निर्वाचित भइसकेर आइसकेपछि त्यसको पनि दोषी हो। यो जबसम्म भौतिक निर्माणमा मात्र यो केन्द्रित हुन्छ, केन्द्र सरकार, प्रदेश सरकार, स्थानीय सरकार भौतिक निर्माणमा जुन उत्पादन नभएका क्षेत्रमा लगानी गर्छ, औद्योगिक क्षेत्रमा, कृषि क्षेत्रमा र आयमूलक क्षेत्रमा जहिलेसम्म लगानी गर्दैन तबसम्म हाम्रो स्तर उन्नति, हाम्रो आर्थिक उन्नति र शैक्षिक उन्नति र स्वास्थ्य उन्नति हुन सक्ने छैन।
नमस्ते। 10 मिनट फोन आउँछ, 10 15 मिनट।
हामीले बाटाघाटा अलिक पछि बनाए पनि हुन्छ, गराबेलमा हिँडेका बाटालाई अहिले पिच गर्नुपर्छ भन्ने पनि छैन। त्यो मैले टोलवासीहरूलाई पनि भन्न चाहेँ। गराबेलमा हिँड्ने चाहिँ ठिकै छ, के हुन्छ र 2 वर्षपछि बनाउँला। अहिले उत्पादन क्षेत्रमा लागौँ न, जति पनि आमा समूह हुनुहुन्छ केन्द्रित भएर आउनुहोस्, युवा समूह हुनुहुन्छ केन्द्रित भएर आउनुहोस्, जुनसुकै दल भनिन्न हेर्नुहोस्, जुनसुकै समुदायको जुनसुकै क्षेत्रको एउटा समूह बनाएर हामीले यो काम गर्छौँ भनेर आउनुभयो भने सर्वदलीयबाट पास गराएर भए नि विकास निर्माण पछि गरेर भए नि हामीले त्यो काम गर्नेछौँ। र यसमा तपाईँहरूले जिताएर पठाइसकेपछि तपाईँहरूले त भन्न आउने हो, हामीलाई यो चाहिएछ, हामीले यो गर्नुपर्छ भन्ने हो। 5 वर्षसम्म भन्नै नआउने, त्यसपछि केही पनि गरेन भनेर त भएन नि त। हेर्नुहुन्छ, ल मैले के अरे बिदा गर्छु।
भ्याउनु भ्याउनुहोस्।
5 वर्षसम्म भन्नै नआउने, त्यसपछि यसले केही पनि चाहिँ विकास निर्माणमा हामीलाई केही पनि भएन भन्ने कुरा त भन्न भएन नि त। अझै पनि 3 वर्ष कार्यकाल छ। तपाईँहरूले आएका कुराहरू र तपाईँको जीविकोपार्जन हुने कुराहरूलाई ध्यानमा केन्द्रित गरेर हामी विकास निर्माणमा अगाडि बढ्नेछौँ भन्ने विश्वस्त पनि दिलाउन चाहन्छु। र जग्गा नापीको विषयमा बोल्दिनँ भन्नुभएको थियो। जग्गा नापी विषय अहिले हामी 6वटा वार्डमा सुरु गरिसकेका छौँ र 1मा, 7मा, 3मा, 2मा जग्गा नापीको काम लगभग अबको 1 महिनामा सकिँदैछ।
के हो रमेश है पाइन्छ।
अब हामीसँग प्राविधिक टोलीहरू, उपकरणहरू पनि त्यही के अरे 3टा 4वटा वार्डमा धान्ने हुँदाखेरि अब तिनी वार्ड सकिँदा बित्तिकै 9मा, 11मा, 10मा, 6मा, 5मा जाने हुन्।
त्यसमा छ,
हामीले हाम्रै यही कार्यकालमा जग्गा नापी पनि सक्नेछौँ र हामीले पूर्जा पनि दिने हिसाबले अगाडि बढिसकेका छौँ।
त्यसमा छ, खाऊ न।
वार्ड नम्बर 1 को अब सूचना निस्किने तयारीमा छ, जग्गा नाप जाँच भइसकेको छ, अब पूर्जाको तयारीमा लागेको छ। वार्ड नम्बर 7मा पनि तयारी अवस्थामा छ। यो सबै एकैचोटि आत्तिएर सबैको वार्डमा एकैचोटि हुने कुरा होइन, कतिपय कुराहरू प्राविधिक कुराले गर्दा पनि केही महिना पछि परिने हो।
आधी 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 भात न, आधी आधी खाऊ कि
र यति भन्दै
के छैन।
आज जुन उत्साहका साथ आउनुभयो उद्घाटनमा, जुन मनदेखि यो लिएर आज वार्ड कार्यालयले भव्यताका साथ उद्घाटन गर्नेमा सहयोग पुर्याउनु हुने सम्पूर्णलाई मनैदेखि धन्यवादको दिँदै आजको कार्यक्रम पनि के अरे ढिला भइसकेको हुनाले अब धेरै अब छिटो गर्ने 1-1.5 घन्टा ढिलो भयो। ढिलो कार्यक्रम के अरे सुरु हुँदाखेरि कार्यक्रम अलिकति लम्बिने हुँदा बस्ने अतिथिहरू र पाहुनाहरूलाई पनि अन्यत्र जानुपर्ने हुँदाखेरि अलिकति ढिलो भयो र यस कार्यक्रममा उपस्थित हुने सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिँदै मेरा दुई चार शब्द यहीँ टुङ्गाउँदै आजको यो उद्घाटन समारोह पनि यहीँ समापन भएको घोषणा गर्दै म पनि बिदा हुन्छु। हस्त नमस्कार।